बालकृष्ण खाँड छोड्नु भएछ, सम्झौता गरेछन्। एमालेको कोइरीलाई पनि छोड्ने, एमाले चुप्प लाएर बस्ने, अनि यता बालकृष्ण खाँडलाई पनि छोड्ने, अनि सब मिल्ने। अनि हामीले केही कुरा उठायो भने अदालतमा जाऊ भन्ने, अदालतमा के भने आफ्ना पार्टीका कार्यकर्ता लगेर राख्ने। आज यो देशको न्यायाधीश पार्टीको कार्यकर्ता न्यायाधीश भयो भने न्याय हुन्छ यो देशमा? आज प्रचण्डलाई 3 पटक अदालतले उपस्थित हो भनेर पत्र काटिसक्यो। प्रचण्डजी होइन कि प्रचण्डको प्याउसो पठाएर अदालतको बेइज्जत गरिराखेका छन्। अझै यिनीहरूले कानुनी राज्य मान्छन्। हिजो जनवादी विवाह भनेर जनताका छोराछोरीलाई विवाह गरेर घाँटी काटे, मसानघाट पुर्याए, मन्दिरका पुजारीको टाउको काटे, तर आज आफ्ना छोरी नातिहरूलाई चाहिँ भव्यका साथ विवाह गर्छन्। अझ तल बसेर यिनीहरू चाहिँ जनवादी विवाह भनेर क्रान्तिकारी कमरेड लाल सलाम भनेर लेख्ने मान्छे यो देशको नागरिक होइन कि एउटा सिर्फ ढोँगी हुन सक्छ। यो ढोँगीका विरुद्धमा हामीले सडक आन्दोलन गर्न आवश्यक छ। हाम्रो हिन्दू परम्परा अनुसार विवाह गरेका नवजोडीहरूलाई यिनीहरूले मञ्चमा बमानेर मारेका छन्। आज प्रचण्डका नातिनीलाई विवाह गर्दाखेरि आशीर्वाद दिँदाखेरि प्रचण्डलाई लाज र शरम लाग्दैन? भ्रष्टाचारी, देशद्रोही र अपराधी मात्रै यो देशमा सुरक्षित छ, यो कुरा बुझ्न पर्यो। अब हामीसँग विकल्प छैन। 275 जना मध्ये हामीलाई 100 जना सिट दिनुहोस् त, नेपालको संविधान, नेपालको कानुन र यो देशको संविधान नै परिवर्तन गरिदिन्छौँ हामीले। यो किसिमको अवस्थामा हामीलाई जानु छ। टाउकोमा कफन बाँधेर यो अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक हुनपर्छ र यिनलाई घोडा टेकाउनै पर्छ। त्यो हिसाबमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। युवाहरूले त्यो सोच्नु पर्यो। जुगौँ जुगसम्म यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सम्हाल्ने युवाहरूको खाँचो छ। किनभने अहिले 18-20 वर्षको युवा यो विचारसँग 20 वर्षको युवाले यदि अहिले राष्ट्रवादी विचारलाई बोक्यो भने त्यो युवाले अब 50 वर्ष बोक्छ। तर 70 वर्षको मान्छेले अहिले त्यो विचार बोक्नुभयो भने कहिले हो केही थाहा हुँदैन। त्यो भए हुनाले अलिकति युवाहरूलाई हामीले बरु कम बोलौँ, केही फरक पर्दैन, हामीले बोल्नै पर्छ भन्ने छैन। युवाहरूलाई चाहिँ अलिकति ज्यादा प्रायोरिटी चाहिँ आयोजकले दिँदा अझै राम्रो होला कि भन्ने मेरो सुझाव यहाँ लाग्छ। र सर्वप्रथम आज चाहिँ हामीले चाहिँ मुख्यतया विशेष गरेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ, हामी देश दौडामा छौँ, पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म हामी कुदिरहेका छौँ। भर्खरै हामीले महेन्द्रनगरमा आमसभा गरेर आएका छौँ, कैलालीमा आमसभा गरेर आएका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको जनलहर सुरु भएको छ। कसैले रोकेर रोकिनेवाला छैन, कसैले छेकेर छेकिनेवाला छैन। यस्तो जनलहर भएछ कि हामी नै अचम्भित छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अध्यक्षज्यूको नेतृत्वमा आज देशभरि एउटा सुरुवात भइरहेको छ। तर हामीलाई यतिले पुग्नेवाला छैन, किनभने आज यो देशको अवस्था, आज यो देशको परिस्थिति, आज देश कस्तो भयो एकछिन सम्झिनुहोस् त। यो देशमा को सुरक्षित छ एकछिन भनिदिनुहोस् त मलाई। हामीले राजनीति किन गर्ने? राजनीति सिर्फ भाषण गर्नका लागि यसो काटोकुट्टो गरिहालौँ न त, नेता बनिहालौँ त भनेर यदि राजनीति गर्ने हो भने आजबाट राजनीति छोडेर घर बस्दा हुन्छ। किनभने हामीले राजनीति गर्ने भनेको समाजलाई परिवर्तन गर्नका लागि। हामी किन आइरहेछौँ त? मेरै व्यक्तिगत जीवनमा जान्नुभन्दा पनि अध्यक्षज्यूकै जाउँ न। उहाँलाई 62-63को आन्दोलन पछाडि हाम्रो अध्यक्षज्यूलाई आज कसैले एउटा औँला ठडाएर भन्छन् सडकमा बसेर कसैले, तर यही सिद्धान्त र यही विचार बोकेकै कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूको प्राण बच्नबाट मात्र बाँच्नुभएको, उहाँलाई मारेर करिब करिब तपाईँको मृत्युको अन्तिम चरणमा पुर्याएर फालिएको। आज त्यो तपस्याबाट स्थापित भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ उठेको छ। अब मेरै कुरा गर्ने हो भने 8-9 पटक त आक्रमणमै गरे, घर बसे भएको थियो नि त, किन चाहिएको थियो? आनन्दले बस्यो, किन गर्नु पर्थ्यो? सबै बसिरहेछन् त। राजनीतिक भनेको छिमेकीले के भन्लान्, यसो न पद सद लगिजाम, यसो विवाहमा जाँदाखेरि यो केन्द्रीय सदस्य भन्दैलान्, यसो उपाध्यक्ष भन्दैलान् भनेर गर्ने होइन। किनभने आफू परिवर्तन सँगसँगै समाजलाई परिवर्तन गर्नका लागि हो। यसका लागि हामीले तयार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। के छ आज अवस्था सम्झिनुहोस् त एकछिन देशको। यो देशमा को सुरक्षित छ मलाई भनिदिनुहोस् ल। यो देशमा विद्यार्थी सुरक्षित छ? यदि विद्यार्थी सुरक्षित हो भने 48 अर्ब रुपियाँ मात्र यो 4 महिनामा लगेर गए। आज कोही पनि विद्यार्थी +2 पढ्ने बित्तिकै यो देशमा बस्दिनँ म विदेश जान्छु भनेर उसको पहिलो सपना हुन्छ। आज विद्यार्थी सुरक्षित छ? ल सुरक्षाकर्मी सुरक्षित हो भनेर हामीले सोध्छौँ। अहिले पनि गएर डाटा हेर्नुहोस् त, 12,000 भन्दा बढी सुरक्षाकर्मीले एक वर्ष आफ्नो जागिर खाने समय हुँदाहुँदै राजीनामा दिएर दुबई, कतार र खाडी मुलुकमा सेक्युरिटी गार्डको कामका लागि आवेदन दिएका छन्। कैयौँ सुरक्षाकर्मी त मैले हिजो अभियान चलाउँदाखेरि झन्डै 150 जनाभन्दा बढी त सुरक्षाकर्मी मात्र तपाईँको भिजिट भिसामा ठगी काण्डमा परेर तपाईँको विदेशबाट तपाईँको रात दिन तपाईँको थुनुवामा परेर नेपाल उद्धार गरेका छौँ।
अहिले पनि तिनीहरूको मुद्दा चलेको छ। हिजो मात्रै तपाईँको भिजिट भिसाका काण्डका ती नाइकेहरूलाई पक्राउ गरेर आज तपाईँको थुनिएको छ र उनीहरूलाई कानुनी कारवाहीका लागि हामी अगाडि बढिरहेका छौँ। आज अवस्था त्यस्तो छ कि सुरक्षाकर्मी सुरक्षित छन्? ल डाक्टर सुरक्षित कहाँ छन् डाक्टर? यदि चिकित्सक सुरक्षित हुन् भने माइतीघर मण्डलामा किन आन्दोलन गरिरहेछन्? यदि सरकारी कर्मचारी सुरक्षित छन् भने माइतीघर मण्डलामा आन्दोलन देख्नु भएन। यदि तपाईँको शिक्षक सुरक्षित छन् भने अस्ति त्यत्रो शिक्षकहरूको आन्दोलन भयो। यो देशमा सुरक्षित सिर्फ को छ भने भ्रष्टाचारी, देशद्रोही र अपराधी मात्रै यो देशमा सुरक्षित छ। यो कुरा बुझ्न पर्यो। अब हामीसँग विकल्प छैन कि त हामी राजनीतिक नगरौँ, चुप लाएर सबै बसिदिउँ। धेरैले के भन्ने गर्छन् भने तपाईँहरूले काम गर्न सक्नु भएन भन्छन्। हामी 14 जनाले के काम गर्न सक्छौँ? हामी कार्यकारी हो, हामीलाई बजेट चलाउने अधिकार दिएको छ। कानुन बना भन्छ संसदलाई। कानुन तपाईँको धौधौ गरेर 14 जनाले हामीले के बनाउने? 275 जना मध्ये हामी जम्मा 14 जना छौँ। ल 275 जना मध्ये हामीलाई 100 जना सिट दिनुहोस् त, नेपालको संविधान, नेपालको कानुन र यो देशको संविधान नै परिवर्तन गरिदिन्छौँ हामीले। यो किसिमको अवस्थामा हामीलाई जानु छ, रोजगारी सिर्जना गर्नु छ। मुलुक धराशयी भइसक्यो। निर्मलाको बलात्कारपछि हत्या भयो, देशमा पटक पटक गृहमन्त्री फेरिए। कतिजना गृहमन्त्री भयो ल भन्नुहोस् त? रामबहादुर थापा बादल गृहमन्त्री, बिचमा कहाँ खड्गबहादुर के के अधिकारी भन्थ्यो, नाम पनि थाहा छैन मैले। केपी शर्मा ओलीजीले कसलाई अर्कोलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यसपछि गएर रवि लामिछाने गृहमन्त्री, त्यसपछि नारायण काजी श्रेष्ठ गृहमन्त्री। आइजिपी मात्र कति फेरियो होला भन्नुहोस् त? सर्वेन्द्र खनाल फेरि, अब मलाई पनि थाहा छैन कतिजना फेरिए, 4-5 जना आइजिपी फेरिसकिए, राष्ट्रिय सुरक्षाका प्रमुखहरू फेरिए। तर आजसम्म निर्मलाको हत्या गरेर बलात्कारपछि हत्या गरेको अपराधी पत्ता लाग्यो र यो देशमा विधिको शासन हुन्छ भनेर सोच्ने हाम्रो लडाइँ भनेको सिर्फ भेलाका लागि होइन, हाम्रो लडाइँ भनेको यहाँ सिर्फ राजनीतिका लागि होइन, छिमेकीले तैँले पद खाछस् भन्नका लागि होइन। टाउकोमा कफन बाँधेर यो अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक हुनपर्छ र यिनलाई घोडा टेकाउनै पर्छ। त्यो हिसाबमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। युवाहरूले त्यो सोच्नु पर्यो। आज के छ ल भन्नुहोस् त? तपाईँ कहीँ जानु पर्दैन, छोराछोरी जन्माउनु भएको छ भने थाहा होला के अरे, बिरामी भन्नुहोस् त एकैछिन। आज वीर अस्पतालमा जानुहोस् त, राजाले बनाइदिएको टिचिङ अस्पताल, वीर, पाटन, आज एउटा अस्पताल यिनीहरूले नयाँ बनाएका छैनन्। 16 वर्ष भयो गणतन्त्र आएको, एउटा पनि यिनीहरूले नयाँ अस्पताल बनाएका छैनन्। एउटा कहाँ गेटा थियो, त्यो पनि हिजो कहाँ लबडा सुनिरहेको थिएँ मैले। सबै प्राइभेट अस्पताल छ। आज जनताले उपचार गर्न नपाएर बिजोग अवस्था छ। आज तपाईँले कर्मचारीले भ्रष्टाचार गर्यो भन्छन्, कर्मचारीले भ्रष्टाचार नगर्यो भने त्यो बाँच्न सक्ने अवस्था छ यो देशमा? छोराछोरी पढाउन आलो बोर्डिङमा, महिनाको फिस आएन भने 10,000 आउँछ। सरकारी स्कुलको हालत पुरै ध्वस्त पारिएको छ, पार्टीका कार्यकर्ता भर्ती गरिएको छ। सरकारी अस्पतालमा जानुहोस् त उपचार हुँदैन, तपाईँ बिरामी भएर मर्न लाग्यो, 6 महिनापछि पालो आउँछ। अनि प्राइभेट अस्पतालमा जाऊ, घर बाउबाजेको सम्पत्ति बेच्न पर्यो। कि अब हामीले यो अवस्था ठिकै छ, चुप लगाएर बसौँ भइहाल्छ भनेर गाला हात लगाएर बस्ने हो, यही अवस्था ठिक छ, हामी व्यक्ति मात्र नयाँ आए भइहाल्छ भनेर गाला हात लाउने हो भने त मेरो भन्नु केही पनि छैन। होइन, हामीलाई यो अवस्थाले हुँदैन, हामीले यसलाई परिवर्तन गर्नुपर्छ भनेर कम्मर कस्ने हो भने यो सानो आन्दोलनले हुनेवाला छैन। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म सशक्त आन्दोलनको आवश्यकता छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने अवस्था छ। यसका लागि हामीले तयारी गर्दैछौँ। केन्द्रीय समितिको बैठक पनि बस्दैछ। हामी आशा गरौँ भोलिबाट केन्द्रीय समितिको बैठक बस्दैछ। देशभरिबाट आएका केन्द्रीय कमिटीका सदस्यज्यूहरूले, सदस्यज्यूहरूले भोलिबाट नै भोलिको केन्द्रीय समितिको बैठकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि आन्दोलनको सिर्जना गर्नेछ र यो विदेशीबाट ल्याएको, भारतको 12 बुँदे सम्झौताबाट ल्याएको दिल्ली सम्झौता दिल्ली नै पठाउनेछ। त्यसका लागि हामीले सशक्त अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब म आज अलिकति अचम्म लाग्यो, हिजो म समाचार सुनिरहेको थिएँ, भर्खर उताबाट आएको थिएँ म हिजो, अस्ति आइयो बेलुकापल्टि, हिजो अलिकति काचाकुच्चा भयो, पार्टी सङ्गठनको कार्यक्रम पनि थियो, त्यहाँदेखि गइयो। समाचार हेर्ने आज बिहान बालकृष्ण खाँड छोड्नु भएछ। अनि कसरी छुटेछन् भनेर भित्री गहिरो कुरा बुझ्दै गएपछि त सम्झौता गरेछन्। एमालेको कोइरीलाई पनि छोड्ने, एमाले चुप्प लगाएर बस्ने, अनि यता बालकृष्ण खाँडलाई पनि छोड्ने, अनि सब मिल्ने। अनि हामीले केही कुरा उठायो भने अदालतमा जाऊ भन्ने, अदालतमा के गर्ने, आफ्ना पार्टीका कार्यकर्ता लगेर राख्ने। आज यो देशको न्यायाधीश पार्टीको कार्यकर्ता न्यायाधीश भयो भने न्याय हुन्छ यो देशमा? हामीले सुशासनको काम गरेका छौँ। अरू केही कुरा सिक्नु पर्दैन, कहिलेकाहीँ राजा महेन्द्रबाट सिक्नुहोस् न एक दुईवटा कुरा। राजा महेन्द्रलाई सर्वोच्च अदालतले महेन्द्रज्यूका ससुरालाई, सरकार श्रीपा सरकार महेन्द्र सरकारको ससुरालाई सम्मानित सर्वोच्च अदालतले जेल सजायको फैसला गर्दाखेरि ती अदालतका न्यायाधीशलाई राजा महेन्द्रले पुरस्कार दिनुभएको थियो। यो कुरा बुझ्नु पर्यो। स्वयं सर्वोच्च अदालतले स्वर्गीय राजा वीरेन्द्र सरकारलाई अदालतमा उपस्थित हो भन्दाखेरि उहाँले आफ्नो स्वकीय सचिव पठाउनु भएको थिएन, उहाँ स्वयं अदालतमा उपस्थित हुनुभएको थियो। तर आज प्रचण्डलाई 3 पटक अदालतले उपस्थित हो भनेर पत्र काटिसक्यो। प्रचण्डजी होइन कि प्रचण्डको प्याउसो पठाएर अदालतको बेइज्जत गरिराखेका छन्। अझै यिनीहरूले कानुनी राज्य मान्छन्। बडा विडम्बना छ, जताततै प्वाल परेको छ। एउटा प्वाल टालियो, अर्को प्वाल परिहाल्छ। अब काण्ड कति आए भनेर यदि अहिले हेर्ने हो भने हामीलाई अत्तो पत्तो पनि छैन कतिवटा काण्ड छन्। अब त अहिले त डट पेन र कपी लगेर रेकर्ड राख्नुपर्ने भयो। अब सुनकाण्ड भन्यो, समिति बनायो, त्यो समितिको काम भने त के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुको सट्टा भ्रष्टाचारी संरक्षण गर्नलाई भयो। अब एनसेल काण्ड आयो, हेर्नुहोस् यत्रो एनसेलमा के गर्यो भनेर यसो हेरेको त एनसेल काण्डका सबै जो जो 5 जना मान्छे राखेका छन्, यी सबै मान्छेहरू एनसेलका तपाईँको मतियारहरूलाई लगेर भ्रष्टाचार जोगाउनका लागि राखिरहेका छन्। अदालत अदालत जस्तो छैन, हाम्रो अध्यक्षले भने जस्तो, प्रहरी प्रहरी जस्तो छैन, सेना सेना जस्तो छैन, आज तपाईँको शिक्षक शिक्षक जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। यो देशको पुरै अवस्था र व्यवस्था बिग्रेको छ। यो अवस्था र व्यवस्था बिग्रेकोलाई हामीले सपार्नका लागि आन्दोलन गरेको हो, यसलाई सही ट्र्याकमा ल्याउनका लागि आन्दोलन गरेको हो, यसलाई सही बाटोमा हिँड्नका लागि राजनीति गरेको हो, कुनै बिहा र भोज भतेरमा पार्टीको पद देखाउनका लागि होइन। यसका लागि युवा साथीहरू एकजुट भएर तयार हुनुहोस्, तपाईँहरू तयार हुनैपर्छ। मैले आज पनि भने कि त पार्टी छोडेर घरमा बस्ने कि त तयार हुने, यहाँभन्दा अर्को विकल्प छैन हामीसँग। हामीसँग अर्को विकल्प छैन। हामीले यही व्यवस्था मान्ने हो भने हामीलाई गाह्रो छैन। 14 सिटको सट्टा 40 सिट ल्याउन सक्छौँ हामीले, केही गाह्रो छैन यही अवस्था ठिक मान्ने हो भने। तर हामीलाई के कुरा थाहा छ भने यो अवस्थाले र यो किसिमको व्यवस्थाले, यो दुइटै कारणले देशलाई परिवर्तन गर्न सकिँदैन, मुलुकको अवस्था परिवर्तन गर्न सकिँदैन भन्ने छ। हामीलाई कल कारखाना खोल्नु छ, हामीलाई मिसन 84 चाहिए होइन, 84वटा कल कारखाना उद्योग चाहिए हो। यो कुरा बुझ्न पर्यो हामी सबैले, यतातिर जान पर्यो। हामीलाई सिर्फ चुनावका लागि चुनाव चाहिएको होइन, चुनाव त लड्दै आएका छौँ त, लडिरहेछौँ त। 2000 तपाईँको कति 15 सालदेखि अहिलेसम्म चुनाव लडाइँ छौँ त। हामीलाई मिसन 84 होइन, 84वटा राजाले खोलेका कल कारखाना बन्द भएका छन्, ती 84वटा बनाउनका लागि पनि हामी अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने उद्योग कल कारखाना सबै बन्द भएको अवस्था छ। त्यो भए हुनाले पहिला पहिला भन्ने गर्थे, हिजो विवाह हेरेँ मैले, बडा गजब लाग्यो। धेरैले भन्लान् विवाह चिजमा पनि कमेन्ट गर्ने तपाईँ भन्लान्, तर कमेन्ट अरू कोही मान्छेले विवाह गरेको भइदिया भए कमेन्ट गर्नुपर्ने आवश्यकता थिएन, तर प्रचण्डका नातिनीहरूको चाहिँ कमेन्ट गर्नुपर्छ। किनकि हिजो विवाह गर्यो भनेकै काण्डमा मेरो जुम्लाको सिजामा लाडु बाँड्न गएको, हाम्रोतिर लाडु भन्छ भनेको त्यो प्रसाद, छोरी माग्नु पर्यो भनेर एकजना बाहुन परिवारले अर्को बाहुन परिवारलाई प्रसाद लगेर छोरी माग्नु पर्यो भनेर लड्डु लगेर गएको, छाप्रीलाई फालेर त्यहाँका दुई तिनजना मान्छेलाई मारेर माओवादीलाई लखेटा भन्ने अभियान चाहिँ जुम्लाको सिजाबाट सुरु भएको थियो यो द्वन्द्वकालमा। आज तपाईँको तिनका हिजो जनवादी विवाह भनेर जनताका छोराछोरीलाई विवाह गरेर घाँटी काटे, मसानघाट पुर्याए, मन्दिरका पुजारीको टाउको काटे, तर आज आफ्ना छोरी नातिहरूलाई चाहिँ भव्यका साथ विवाह गर्छन्। अझ तल बसेर यिनीहरू चाहिँ जनवादी विवाह भनेर क्रान्तिकारी कमरेड लाल सलाम भनेर लेख्ने मान्छे यो देशको नागरिक होइन कि एउटा सिर्फ ढोँगी हुन सक्छ। यो ढोँगीका विरुद्धमा हामीले सडक आन्दोलन गर्न आवश्यक छ। हामीले अरूको कमेन्ट गर्ने होइन, कमेन्ट गर्नुभयो विवाहमा जस्तो गर्नपर्छ। किन गर्नपर्छ भने हिजो हाम्रो हिन्दू परम्परा अनुसार विवाह गरेका नवजोडीहरूलाई यिनीहरूले मञ्चमा बमानेर मारेका छन्। हिजो मञ्चमा बमार्दाखेरि, हिजो मञ्चमा तपाईँको दुलहीको सिन्दुर पुज्दाखेरि, हिजो मञ्चमा दुलालाई मार्दाखेरि तिनका बाबुआमाको मुटु दुखेन होला? आज प्रचण्डका नातिनीलाई विवाह गर्दाखेरि आशीर्वाद दिँदाखेरि प्रचण्डलाई लाज र शरम लाग्दैन? यो लाज र श्रमको कुरा हो। हिजो के भन्ने गर्थे यिनीहरूले? पहिला 50 रुपियाँमा जनवादी विवाह भन्थे, अहिले 5 स्टारमा विवाह गरौँ भन्छन् यिनीहरू। अनि पहिला के भन्थे, रेडियो सुन्ने चाहिँ सामान्य हुन् भन्थे, अहिले हेलिकप्टर चढ्ने चाहिँ अग्रगामी हुन् भन्छन् यिनीहरू। त्यति मात्र पुग्दैन यिनीहरू। हिजो बुर्जुवा शिक्षा भन्दै गाउँघरका छोराछोरी र टिचरको हत्या गरे, आज आफ्ना नाति नातिनीहरूलाई युनियन स्कुलमा पढाइराखेका छन्। यो किसिमको अवस्था छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नु छ। हामीले सानो सोच बनाउनु भएन, सामान्य रूपमा अगाडि बढ्नुपर्ने अवस्था छैन। देशको अर्थव्यवस्था पुरै कायल लाग्दो अवस्थामा छ। अर्थमन्त्री बेला बेला भन्नुहुन्छ, के भन्नुहुन्छ भने ओ अर्थव्यवस्था बलियो छ, छैन अर्थव्यवस्था बलियो, देश टाट पल्टिने अवस्थामा छ, व्यवसायीहरू आज झुन्डिने अवस्थामा छ। आज दरबार मार्गमा गएर आएको पुरा शून्य छ, बजारहरू पुरै शून्य छन्, 50% भन्दा बढी सटरहरू बन्द भइसके, देशका उद्योग कल कारखाना सबै बन्द छन्। सिर्फ यो देशमा उद्योग कल कारखाना पार्टीका कार्यकर्ता मात्र आएका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले उद्योग कल कारखाना खोल्ने र यो देशमा हामीले आज पनि भनेका छौँ, यो 7 खर्ब रुपैयाँ खर्चिलो प्रदेश पाल्न सक्दैनौँ। हामीलाई चुनावमा जितायो भने अरूले के गर्छन् हामी जान्दैनौँ। हामीलाई बहुमत दियौ भने एकजना मान्छेको पनि रगत नबगाइकन संसदबाटै, नेपालको संविधानबाटै प्रदेशलाई खारेज गरेर हामी प्रदेश सांसद कटौती गर्छौँ, यो पैसा बचाउँछौँ, झन्डै 7 खर्ब रुपियाँ बचाउँछौँ। त्यो 7 खर्ब रुपियाँ लगेर, 7 खर्ब भनेको 700 अरब हो। 700 अरब रुपियाँमा 1 अर्बको एउटा कम्पनी मात्रै खोल्ने हो भने झन्डै 700वटा नयाँ कम्पनी खोल्छन्। एक कम्पनीमा मात्र 1000 जनाले रोजगारी पाउने हो भने लाखौँ करोडौँ मान्छेले रोजगारी पाउँछन् अनि देशको विकासतिर जान्छ। तपाईँलाई कतिको थाहा छ? तपाईँको भकारीमा धान छैन भने भान्सेले भात कसरी खुवाउने? धान हुन पर्यो नि त भकारीमा। यो देशको अर्थव्यवस्था पुरै डामाडोल छ, अझ म मात्रै नयाँ मान्छे आएर मैले के गर्न सक्छु? त्यो भए हुनाले भकारीमा धान हुन पर्यो। अनि हामीले हेर्नु न कस्तो छ यो देशको चुनाव प्रक्रिया, हेर्नुहोस् त। देशभरिका जनताले के भने अहिले साल माओवादीलाई हामीले पत्ता साफ गर्नुपर्छ भनेर 11% भोट दिए। अघिल्लो पटक हामी एक सिटमा थियौँ, नयाँ अध्यक्ष आइसकेपछि हामी 14 पुग्यौँ। हामीलाई तपाईँहरू चाहिन्छ, भोट हाल्नुपर्छ भनेर जनताले हालेर बढाएर पठाए। 64 कि कति सिटे माओवादीलाई 30 कि 32 सिटे बनाइदिए नेपाली जनताले। त्यो पनि नमिल्या भइदिए भए 10 सिटभन्दा बढी आउने छाँटकाट थिएन माओवादीको देशभरिबाट। स्वयं प्रचण्डले चुनाव हार्ने लक्षण थियो। अब जनताले, सबै जनताले माओवादीलाई 11% भोट दिए। अब अहिले हेर्नु त यो व्यवस्थाले के बनायो? यो देशका भोट हालेको जनसङ्ख्याको 89, झन्डै 90% जनता चाहिँ सरकारभन्दा बाहिर छन्। अनि 11% ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री भएर बसेको छ। अझ यसलाई गणतन्त्र भन्छन्। यो गणतन्त्र हो? हामीलाई असली गणतन्त्र चाहिएको छ। असली गणतन्त्र भने के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा। यो कुरा हामीलाई चाहिएको छ। हामीले यसका लागि गर्नु छ, हामीले यो विचार गर्नु छ। हामीले किन भनिरहेछौँ त, किन प्रदेश खारेजको कुरा गरिरहेछौँ भने हामी नेपालको अर्थव्यवस्थाले धान्दैन। यहाँ आज तपाईँको किन अहिले पहिला पहिला यहाँ पनि नगरपालिकाको मेयर हुँदैन थिए, या गाउँपालिका अध्यक्ष हुँदैन थियो। अहिले गाउँपालिका अध्यक्षले स्कर्पियो र प्राडो बाहेक अर्को चढ्दै चढ्दैन। पहिला पहिला गाउँपालिकाको अध्यक्षहरू बिचरा अध्यक्ष हौ भने नि हुँदैन, घरमा पाहुना लाग्छन् हजुर भन्ने चलन थियो। आज राजनीतिक सेवा होइन कि राजनीतिक मेवा भइरहेछ। 36,000 जनप्रतिनिधि चाहिँ यो देशमा खुसी छन्, किनकि उनीहरूले लुट्न पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने आन्दोलनमा अगाडि बढ्नुहोस्। मैले अब धेरै लामो कुरा गरिनँ, तयार हुनुहोस्, एकजुट हुनुहोस्। तर पार्टी पद्धतिलाई पनि अनुरोध छ, युवालाई साथ दिनुहोस्। युवा भएन भने भोलि पार्टी बच्दैन, यो कुरा याद गर्नुहोस्। किनभने युवा नै सबभन्दा ठुलो कुरा हो। हरेक देशले यहाँ तपाईँको मेड इन नेपाल बनाउँदाखेरि त युवालाई अगाडि बढाउनु पर्ने अवस्था छ भने त्यो भएको हुनाले तपाईँहरूले सामान्य सोच, सानो चित्त राखेर यहाँ अगाडि नबढ्नुहोस्। पार्टीको अध्यक्षज्यूको अहिले निर्देशनमा, उहाँको दिव्य उपदेशमा हामीले देशभरि आज राष्ट्रिय प्रजातन्त्र पार्टी 74 सालमा एक सिट भएको पार्टी आज 14 सिट मात्र होइन, देशभरि जनलहर सिर्जना भएको छ। हामी कसैले पनि मन सानो नबनाऊ, एकजुट बनाऊ। सिर्फ अब आउने केन्द्रीय समितिको बैठक लगत्तै पार्टी सडक आन्दोलनमा जान्छ, सशस्त्र नभए भने शान्तिपूर्ण आन्दोलनमा जान्छ पार्टी, र तपाईँ त्यसका लागि तयार भएर बस्नुहोस्। र काभ्रेमा त म अहिले पनि भन्छु, बनेपा र धुलीखेलले राष्ट्रवादीहरूको आन्दोलनको माग गरिराखेका छ। अब पछाडि हट्नु हुँदैन। धुलीखेल र बनेपामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यापक प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यहाँको जनताको माग छ। यो कुराका साथमा अगाडि बढ्छौँ। वरपर तलमाथि भए साथीहरूले एकछिन भनौँ त खै, हात उठाउँ त खै, खै कतिको अल्छी लगाएर रहेछ खै। र पर्प आवाज आउने, यही आवाजले पुग्छ, हलै गुज्दैन। र पर्प, र पर्प तयार हो, हो तयार। हस्, जय राष्ट्रवाद।
ज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, युवा सङ्गठनका केन्द्रीय सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण राप्रपाजन, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी काभ्रे जिल्लाको यो पहिलो जिल्ला अधिवेशन, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशनको लागि उपस्थित भएका छौँ। हामी युवा जनसङ्ख्याको हिसाबले 40% छौँ, तर देशको अवस्था र व्यवस्थाको कारणले गर्दाखेरि दैनिक 5000 र 7000 का दरले देश छोड्न बाध्य छौँ र दैनिक 5 जना र 7 जनाको दरले बाकसमा प्याक भएर आउनुपर्ने हामीले नियति भोगिरहेका छौँ। यो अवस्थामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिजी, यो एकमात्र अवस्था परिवर्तनको एजेन्डा हो भन्ने लागेर हामी यो पार्टीमा आबद्ध भएका छौँ। आज राष्ट्रिय राजनीतिमा हामीले हेर्न सक्छौँ, हाम्रो श्रद्धेय अध्यक्षज्यू जस्तो निष्ठा इमान्दारिता भएको कुनै पनि नेता छैन। जस्तै कम्युनिस्ट अघि भर्खर पुण्यप्रसाद रिजालज्यू भर्खरै नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य, निर्वाचित क्षेत्रीय सदस्य हाम्रो पार्टीमा प्रवेश गर्नुभएको थियो। उहाँले भन्नुभयो, काङ्ग्रेसको अवस्थाबारे चित्रण गर्नुभयो, भारतीय काङ्ग्रेस गद्दार साबित भए, त्यो कारणले गर्दाखेरि नेसन फर्स्ट भनेर त्यहाँ राष्ट्रवादीहरूलाई रोजियो। हाम्रो नेपालमा पनि हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यू लगायतका नेताहरू इमान्दार हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यही पार्टी चाहिँ हाम्रो देशको लागि सबैभन्दा सर्वोत्कृष्ट पार्टी भएको कारणले गर्दाखेरि म राप्रपामा प्रवेश गरेँ भनेर भन्नुभयो। त्यसैले हामी युवा पुस्ताले गर्व गर्न सक्छौँ। हामीले निर्धक्क साथ अहिले चोकमा, पसलमा बाहिर बसेर हाम्रो श्रद्धेय अध्यक्षज्यूको विषयमा हामीले हाम्रो पार्टीको नीति, विचार, सिद्धान्तको विषयमा हामीले विचार विमर्श, छलफल, बहस गर्न सक्छौँ। यो हाम्रो लागि गर्वको विषय हो। त्यसकारण आज जिल्ला अधिवेशन हुँदैछ। अब भर्खरै प्रवेश गर्नुभएका युवा साथीहरू लगायत जिल्ला अधिवेशनबाट निर्वाचित हुने जिल्ला अध्यक्ष, पदाधिकारी, सदस्य साथीहरू, तपाईँहरूले पहिलो कुरा ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँहरूले अनुशासन र मर्यादा, यो अनुशासन र मर्यादामा बसेर, इमान्दारितामा बसेर राजनीति गर्नुपर्ने हुन्छ। तपाईँहरूले चिन्नुपर्ने हुन्छ, सबै पहेँलो धातु सुन होइनन्, सबै राजावादी भनिएका, सबै हिन्दूवादी भनिएकाहरू वास्तवमै राजावादी होइनन्, हिन्दूवादी होइनन्। 4 वर्ष 364 दिन राजावादी भनेर कहलिन्छन्, हिन्दूवादी भनेर कहलिन्छन् र त्यो एक दिन निर्वाचनको दिन उहाँहरूले के गर्नुहुन्छ? राप्रपालाई भोट हाल्नुहुन्न, काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्नुहुन्छ। जो राजावादी भनिएकाहरू हुनुहुन्छ, जो हिन्दूवादी भनिएकाहरू हुनुहुन्छ, उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वलाई गाली गर्छन् भने त्यो सक्कली राजावादी होइन, त्यो सक्कली हिन्दूवादी होइन। त्यो कुरामा हामी युवाहरूले ती सक्कली नक्कली राजावादी र हिन्दूवादीहरूको पहिचान गर्नु पनि जरुरी छ। अर्को कुरा, हाम्रो लागि पार्टी भनेको अभिभावक हो। अभिभावकलाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ र अहिले चयन हुने जुन हाम्रो जिल्ला कार्य समिति छ त्यसमा कुनै पनि विवाद नहोस्, सबै साथीहरू सँगै बसेर विवादको समाधान आन्तरिक रूपमा नै समाधान गरेर सर्वसहमत रूपमा चाहिँ तपाईँहरू चयन गर्नतिर लाग्नुहोस्। त्यसमा हामी पनि समन्वय गर्छौँ र अब बन्ने नयाँ कार्य समितिले तत्कालै बैठक राख्ने, प्रशिक्षणका कार्यक्रमहरू अगाडि बढाउने र यो जिल्ला तपाईँहरूलाई थाहा नै छ होला, काभ्रेपलाञ्चोक जिल्ला भनेको दुधमा र तरकारीमा आत्मनिर्भर जिल्ला हो, तर वर्षेनी सबैभन्दा बढी विदेशिने जिल्लाहरूमध्येको जिल्ला काभ्रेपलाञ्चोक जिल्ला पनि हो। तर हामीले अहिले पालिका स्तरमा एक पालिका एक युवा नेतृत्व र हरेक पालिकामा युवा रोजगार केन्द्र स्थापना गर्नको लागि अभियान चलाउने हो भने यहाँ उत्पादित तरकारी, यहाँ उत्पादित दुधले धेरै युवाहरूलाई रोजगारी दिन सकिन्छ। तर हामी त्यतातिर ध्यान दिइरहेका छैनौँ। हामी वैदेशिक रोजगार र विदेश जानमै बढी आकर्षित भइरहेका छौँ। त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, जबसम्म हामीले यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ, जबसम्म हामीले अहिले क्रियाशील व्यवस्थाको कारणले गर्दाखेरि व्याप्त भ्रष्टाचार, लुटतन्त्रको अन्त्य गर्न सक्दैनौँ, तबसम्म हामीले सुशासन, न्यायको प्रत्याभूति पाउन सक्दैनौँ, युवाहरूले देशमै रोजगारी पाउने अवस्थाको सिर्जना गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि अहिले जुन विद्यमान राजनीतिक दलहरू छन्, काङ्ग्रेस कम्युनिस्टहरू छन्, काङ्ग्रेस कम्युनिस्टहरूको जुन खालको लुटतन्त्र छ, जुन खालको भ्रष्टाचार तन्त्र छ, जसरी उहाँहरूले विभिन्न काण्डहरू मचाइरहनु भएको छ, देखिन्छ नि अहिले भर्खर सर्वहारा वर्गको नेता भनिने अहिले माओवादी केन्द्रका अध्यक्षकै नातिनीको विवाह समारोह हेर्नुहोस् त कति विलासी छ। त्यो कुनै राजा महाराजाको छोरी नातिनीको भन्दा पनि विलासी ढङ्गबाट उहाँले विवाह भर्खरै सम्पन्न गर्नुभयो। उहाँहरूको जीवनशैली हेर्नु त कुनै राजा महाराजाभन्दा कम छैन। हाम्रै राजा भन्दा पनि विलासी उहाँहरू जीवनशैली अपनाएर बसिरहनु भएको छ। अनि उहाँहरूले भनेको कुरा हामीले पत्याइदिनु पर्ने र यो व्यवस्थैबाट समाधान हुन्छ, यो व्यवस्थैबाट सुशासन आउँछ भनेर हामीले मानिदिनु पर्ने हो र होइन। त्यो कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अझै पनि हाम्रो गन्तव्य धेरै पर छ। अझै पनि हामीले जिल्ला जिल्लामा सबै ठाउँमा स्थानीय वडासम्म सङ्गठन विस्तार गरेर हाम्रो यो एजेन्डालाई जनमानसमा राम्रोसँग बुझाउनु पर्नेछ। राम्रोसँग यो एजेन्डालाई बुझाएर जबसम्म हामीले जनतालाई राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिजीको विषयमा राम्रोसँग बुझाउन सक्दैनौँ, जबसम्म व्यवस्था परिवर्तनको कुरालाई हामीले मूल रूपमा मन मनमा पुर्याउन सक्दैनौँ, तबसम्म हामी सफल हुन सक्दैनौँ। जनभावनाको हिसाबले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको विषयमा हामीले बुझ्ने हो भने एक नम्बरमा पर्नुहुन्छ। हाम्रो श्रद्धेय अध्यक्षज्यू जहाँ जानुहोस् त, हाम्रो प्रवक्ताज्यू जहाँ जानुहोस् त, हेर्नु त कति राम्रो स्वागत छ, जनताले कति राम्रोसँग स्वीकारेका छन्। तर हाम्रो अझै पनि त्यो खालको जनभावनालाई हामीले जनमतमा परिणत गर्न सकेका छैनौँ। त्यो जनभावनालाई जनमतमा पढ्ने खालको परिणत गर्ने खालको हामीले सङ्गठन निर्माण गर्न सकेका छैनौँ। त्यो कारणले अब यो जिम्मा हाम्रो युवाहरूको काँधमा हो। अब हामी युवाले नै त्यो जिम्मा लिनुपर्छ। युवाले भोलि राजनीतिक रूपमा वडामा, स्थानीय निकाय, संसद, प्रदेश क्षेत्रमा निर्वाचन लड्ने गरी तयार हुनुपर्छ। हामी युवा सङ्घ, वाइसिएल, तरुण दल जस्तो गुन्डा सङ्गठन बन्ने होइन, राजनीतिक सङ्गठन बन्ने हो, राजनीति गर्ने हो। युवा सङ्गठनमा बसेर राजनीति सिकेर राजनीतिक अभ्यासबाट नै हामीले देश हाँक्छु, हामीले आफ्नो भूगोलको विकास गर्छु भन्नेमा हामी केन्द्रित हुनुपर्छ। आज अतिथिज्यूहरू हुनुहुन्छ, कार्यक्रम धेरै ढिला सुरु भयो र धेरै लामो पनि हुँदैछ। त्यो कारणले गर्दाखेरि अहिले बन्द सत्र र बन्द सत्रबाट नयाँ कार्य समिति चयन प्रक्रिया पनि सुरु हुन्छ। अझै लामो कार्यक्रम भएको कारणले गर्दाखेरि म मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
चिन्ताको कुरा छ। हामी सबै सङ्गठन गर्छौँ भन्छौँ, सङ्गठनमा लागेका छौँ। आज हामी युवा सङ्गठन काभ्रे जिल्लाको महत्त्वपूर्ण जिल्लाको पार्टीको खम्बाको रूपमा, अङ्गको रूपमा बस्नुपर्ने युवाहरू 35 वर्ष अहिले हाम्रो केन्द्रले एउटा हद लगाइदिएको छ, 18 र 35 37 भनेर। 18 अहिले हेर्दाखेरि 18 वर्षको मान्छे कोही पनि देखिन्न, 37 वर्षको पनि मान्छे देखिएको छैन। कारण किन? विदेशमा भाँडा मार्न, विदेशमा झ्याम्पल हान्न जान बाध्य छ। अहिले 18 वर्ष भएको मान्छेहरू 25 वर्षमा त सबै कोही अमेरिका जाने, कोही खाडी मुलुकमा जाने, खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्यता भएको छ। नेपालको कल कारखाना उद्योग हिजो 47 सालमा 45-46 को आन्दोलन पश्चात नेपाली काङ्ग्रेस यो देशको खम्बाको रूपमा बसेकाहरूले यो देशका कल कारखाना उद्योग 152वटा बेचेर खाए। त्यसकारण 2045-46 सालमा त विदेश जाने मान्छे त पढ्न लेख्न जाने, यसो भिजिट भिसामा जाने मात्रै थियो। आज 70 लाख युवाहरू विदेशमा दैनिक हजारको हिसाबमा बाहिर गएको छ। त्यो युवालाई फर्काउने राष्ट्रिय प्रजातन्त्र पार्टीको योजना के के छ? केन्द्रीय अध्यक्षज्यूले अलि भन्नुहुन्छ होला। हामी आज काभ्रे जिल्ला टुगुरा भएका छौँ, सधैँ टुगुरा। यहीँ काठमाडौँबाट काभ्रे जिल्लामा आउँदाखेरि 30 किलोमिटर साथीहरूलाई सबैलाई बोलाउनु मन लाग्छ, तपाईँहरू आइदिनुहुन्छ, तर यहाँ दिने कुरा केही छैन। मौका परे लिने मात्रै कुरा हुन्छ, दिने कुरा केही पनि भएको छैन। यसै मौकामा पटक पटक वितृष्णाको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर पार्टीका अध्यक्षहरू एमालेमा प्रवेश भए, कुनै बेला सत्यमान दाईले सबै मान्छेलाई लिएर गइदियो, 10,000 भोट लिएर गयो। त्यो मान्छेलाई फर्काउनु हामीले सकेनौँ, हामीले केही दिनु सकिन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी यति निरो भएर काभ्रे जिल्लामा बस्नु परेको छ। तत्कालै टुल्कुलामा अध्यक्ष हुँदा उहाँले एमालेमा प्रवेश गराइदिनु भयो। मलाई, म उपाध्यक्षको नाताले मलाई कार्यवाहक अध्यक्ष लगायत अध्यक्ष दिँदाखेरि मैले कसरी धाने होला। दुईटा चुनाव भयो, संसदीय चुनाव, स्थानीय चुनाव, अनि पटक पटक काभ्रे जिल्लामा कार्यक्रम हुँदाखेरि कुनै पनि कार्यक्रम छुटेको भए म कसम खान्छु, हरेक कार्यक्रम केन्द्रले दिएको कार्यक्रम पुरा गरेको छु भन्ने कुरा राख्दै आज कृषिमा क्रान्ति, हिन्दू राष्ट्रमा शान्ति ल्याउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। दुःख र सुख भन्ने कुरा भोग्नु परेको छ। 70% यहाँ तामाङ बाहुल्य जाति छ, उहाँहरूको सम्मान मान गर्नुपर्ने पनि बेला आएको छ। मैले त पटक पटक गर्छु भनेर लागिरहेको छु। र राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे जिल्लामा केन्द्रीय सदस्य हामीले भागबट्टामा त पायौँ होला, तर एकजना केन्द्रीय सदस्य हुनुहुन्छ। अब मलाई काभ्रे जिल्लामा कामै गर्ने हो र सङ्गठन गर्नुपर्छ भनेर राम्रो गर्नुपर्छ भने मलाई 4जना केन्द्रीय सदस्य यहाँ दिनुपर्छ। रामेश्वर श्रेष्ठ एकजना, बिरुवा कामीसिंह लामा एकजना लगायत 4जना, गोपाल सेडाई केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य, उहाँहरूलाई लगायत 4जनालाई केन्द्रीय सदस्य तपाईँहरूले केन्द्रले के दिनुपर्ने हो र मान र सम्मान दिने हो? केही पैसा दिनु परेको छैन, ल्याएर ढुकुटी जम्मा गरिदिनु परेको छैन। यति हाम्रो गोविन्द त्रिपाठी हिजोको केन्द्रीय सदस्यहरू नहुँदाखेरि मलाई धेरै गाह्रो भएको छ, समस्या भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनको लागि, सबै साथीहरूलाई अगाडि बढाउनको लागि म यही विनम्र अनुरोध गर्दै आजको युवक सङ्गठनको कार्यक्रम सभ्य, भव्य र कसैबाट मनमुटाव नभइकन यो काम गर्नु जाने हो, यहाँ केही लिनु जाने होइन। राप्रपाले केही दिनु सक्दैन, न सत्तामा छ न केहीमा छ। अब सत्तामा हुँदाखेरि अब एक शब्द त मैले भन्नैपर्छ। केही दिन सत्तामा हुँदाखेरि हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने सिफारिस गर्न कसैलाई सरुवा कसैलाई बढुवा गर्न सिफारिस गर्न त नआइदिनुहोस् है भनेपछि हामी जाँदा पनि गइनौँ, म गएको पनि छैन। अब सत्तामा हुँदा गरिएन भने कहिले गर्ने हो त्यो कुरा अब चिन्तन मनन गरौँ। सबैले यो कुरा खुल्लासा रूपमा भन्नुपर्छ साथीहरूले। ल अन्तमा सबै साथीहरू आइदिनु भएको छ, केन्द्रबाट लगभग 10-15 जना साथीहरू आइदिनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै स्वागत भन्दै म एउटा नारा लाउँछु फेरि, तपाईँहरूले पनि बोलिदिनु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा जिन्दाबाद। धन्यवाद।
रसियामा चाहिँ योगदान गर्ने लेनिनको तस्बिरमा माल्यार्पण गर्ने कम्युनिस्टलाई नेपाली जनताले मत हालेर जिताइरहेका छन्। हामी अरूलाई सेवा गरे धर्म हुन्छ, कुबलो चितायो भने पाप लाग्छ भनेर हुर्केको यो समाजमा मान्छे मारेर आएको राजनैतिक शक्तिलाई मत हालेर ठुलो शक्ति बनाइरहेछौँ भने हाम्रोमा पनि कमजोरी छ भनेर अब नेपाली जनतालाई राप्रपाका युवाहरूले बुझाउनुपर्छ भन्ने लाग्छ। हामी भनिरहेका छौँ परिवर्तनको संवाहक भनेको युवा हो भनिरहेका छौँ भने त्यो परिवर्तन गर्न अब राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठन र विशेष गरी काभ्रे जिल्लामा त्यो युवाहरूले नेतृत्व गर्नुपर्छ जसले काभ्रे जिल्लालाई राष्ट्रवादी शक्तिको रूपमा स्थापित गर्न सक्छ। त्यसो भनिरहँदा अहिले वक्ताहरू धेरै हुनुहुन्छ, पार्टीका सम्मान्य अध्यक्षज्यू यहाँ हुनुहुन्छ, महामन्त्रीज्यू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ। समय छोटो छ, कार्यक्रम ढिलो सुरु भएको छ, धेरै कुराहरू हामी राख्न सक्छौँ, भन्न सक्छौँ।
तर अब हामी काङ्ग्रेस कम्युनिस्ट छोडेर अब राष्ट्रवादी धारमा र राप्रपाले बोकेको मुद्दामा हामी एकमत हुन सकेनौँ भने नेताहरूलाई मात्रै गाली गरेर काम लाग्दैन। त्यसको जिम्मा अब हामी आफैले पनि लिनुपर्छ, जनता आफैले पनि लिनुपर्छ भनेर अब हामीले बुझाउनुपर्छ भन्ने लाग्छ। हामी मत हाल्ने बेला काङ्ग्रेस कम्युनिस्टलाई हाल्छौँ, पछि लाग्ने बेला काङ्ग्रेस कम्युनिस्टमा पछि लाग्छौँ। देश बिग्रियो भनेर हामी अब चिन्ता गर्नु कुनै अर्थ रहँदैन। अब हामीले अब देश बिग्रिएको चाहिँ के भने राजनीतिले हो भन्ने लाग्छ भने, देश सपार्ने राजनीतिले हो भन्ने लाग्छ भने र विचारले मात्रै नेतृत्व गर्छ भन्ने लाग्छ भने अब राप्रपाले बोकेको मुद्दाले यो मुलुकको नेतृत्व गर्नुपर्छ र 15, 16, 17 वर्ष अभ्यास गरिसकेको गणतन्त्रलाई फाल्नै पर्छ, राज संस्थाको पुनर्स्थापित गर्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ, बुद्ध जन्मेको देशलाई, एकमात्रै बुद्ध जन्मेको देशलाई शान्ति क्षेत्र नेपाल स्थापित गर्नुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउँदै यो जिल्ला अधिवेशन हुँदै गर्दा म युवा सङ्गठनको नि पूर्व अध्यक्षको नाताले के अनुरोध गर्छु भने हामी नेतृत्वमा विवाद गर्नुपर्ने कुनै कारण छैन। यहाँ हामी काम गर्ने बेला वा पद लिने बेला असाध्यै धेरै विवाद गर्छौँ अनि काम गर्न परेपछि मिटिङमै आउँदैनौँ, कार्यक्रममै पुग्दैनौँ। अब हामी आन्दोलन गर्नुपर्ने छ, त्यो आन्दोलनको नेतृत्व राप्रपाले गर्नुपर्ने छ, सडकमा हामी जानुपर्छ, सडकबाट हामीले परिवर्तन गर्नुपर्छ भने काम गर्ने ठाउँ धेरै छ, धेरै दिन सकिन्छ। युवा सङ्गठनको चाहिँ जिल्ला अधिवेशनमा पार्टीको केन्द्रीय अध्यक्षज्यूको उपस्थिति छ, महामन्त्रीज्यूको उपस्थिति छ, प्रवक्ताज्यूको उपस्थिति छ। हामी आफै पूर्व अध्यक्ष र पार्टीको सहमहामन्त्री हामी आइरहेछौँ, पार्टीका धेरै नेताहरू यहाँ हुनुहुन्छ भने विवाद नगरिकन सर्वसम्मत रूपमा जिल्ला अधिवेशनले नेतृत्व चयन गरोस् र जसले पद पाइन भन्छ, जसले काम गर्ने ठाउँ पाइन भन्छ, त्यसको व्यवस्थापन गर्ने जिम्मा हामीले मिलाउन सक्छौँ। हामीसँग केन्द्रीय समिति छ, प्रदेश कमिटी छ, उपत्यका कमिटी छ, बागमती प्रदेश छ, सबै ठाउँमा हामी सबै साथीहरूलाई चाहिँ के भने राख्न सक्छौँ, त्यसरी जान सक्छौँ। म पार्टीको यो युवा सङ्गठनको पूर्व अध्यक्ष भएको नाताले यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले हामी सर्वसम्मत भएर नेतृत्व अगाडि बढाएर जान सकौँ भन्ने शुभकामना दिँदै यो जिल्ला अधिवेशनबाट चयन गर्ने सबैले राष्ट्रवादी शक्तिलाई एकमत बनाउन सफल होस् भन्ने शुभकामना दिन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।